हामीले मूर्ति पूजा गर्नु हुँदैन भनेर भन्दै गर्दाखेरि चाहिँ धेरैजना जति पनि मूर्ति पूजा गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अनि उहाँहरू धेरै रिसाउने गर्नुहुन्छ। अनि यही कारणले गर्दाखेरि चाहिँ धेरै ठाउँहरूमा झगडाहरू हुने गर्दछ है। अनि हामीलाई यिनीहरूले चाहिँ शैतान भन्छ है, हाम्रो मूर्तिलाई पूजा गर्न दिँदैन अथवा पूजा गर्नु हुँदैन भनेर भन्छ भन्ने यो खालको कुराहरू लिएर चाहिँ धेरैजना व्यक्तिहरू चाहिँ वाद विवादहरू गरेको कुराहरू हामी पाउँदछौँ। र आजको दिनमा हामी यो कुरालाई हेर्नेछौँ कि वास्तवमा मूर्ति पूजा किन निषेध गरियो बाइबलमा, परमेश्वरले मूर्ति पूजालाई किन मन पराउनुहुन्न र बाइबलमा मूर्ति पूजा नगर भनेर भनेको चाहिँ कसलाई हो भन्ने कुरा हामीले बुझ्न एकदमै जरुरी छ। वास्तवमा यो कसलाई भनेको हो, यो किन भनिएको हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी छ है। अनि हामी नजानिकन नबुझिकन हामीले बोल्छौँ भने त्यो कुराले चाहिँ असर गर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले बाइबलभित्रमा नै यो कुरालाई हेर्नेछौँ। अनि हामीले बाइबलमा हेर्छौँ भने चाहिँ पुरानो नियममा पनि र नयाँ नियममा पनि हामीले चाहिँ मूर्ति पूजा गर्नु हुँदैन भनेर चाहिँ लेखिएको कुरा हामी पाउँदछौँ। र आजको यो वचनबाट तपाईँ स्पष्ट हुनुहुनेछ कि वास्तवमा यो कसलाई भनिएको र किन भनिएको हो भन्ने कुरा जब हामी बुझ्छौँ भने चाहिँ यहाँ कुनै पनि वाद विवादको कुराहरू हुँदैन। तर जबसम्म यो कुरा हामीले बुझ्न सक्दैनौँ अनि तबसम्म चाहिँ मूर्ति पूजा गर्ने व्यक्तिहरू जो जति हुनुहुन्छ उहाँहरू रिसाउनु हुन्छ है। अनि तर आज मेरो यो वचन ल्याउनुको तात्पर्य चाहिँ यो हो कि हामी सबै विश्वासीहरूले अरू मानिसहरूलाई मूर्ति पूजाको विषयमा कुरा गर्दै गर्दाखेरि हामीले कसरी उहाँहरूले बुझाउनु पर्छ र उहाँहरूको निम्ति हो कि होइन भन्ने कुरा अझ विशेष जान्नुपर्दछ जस्तो मलाई लाग्छ। यस कारणले गर्दाखेरि आउनुहोस् हामी केही खण्डहरूलाई हामी हेर्नेछौँ। हामीले प्रस्थानको पुस्तक 20 अध्यायको 3 देखि 5 पदसम्म हामीले हेर्छौँ भने चाहिँ कुनै पनि मूर्तिहरू नबनाउनु भन्ने वचनहरू चाहिँ हामीले यहाँनिर पाउन सक्दछौँ। अनि हामीले यो कुरालाई बुझ्नुपर्छ कि बाइबलमा चाहिँ हामीले कतिपल्ट भन्ने गर्छौँ कि अरू मानिसहरूलाई बाइबलमा चाहिँ यस्तो यस्तो भनेको छ, मूर्ति पूजा नगर्नु भनेको छ अथवा मूर्तिलाई नै नबनाउनु भनेको छ है, आकाशमा भएको ताराहरूलाई नपुज्नु भनेको छ अनि पृथ्वीमा भएका विभिन्न मूर्तिहरूले नपुज्नु भनेको छ भनेर मात्रै हामी भन्छौँ। तर वास्तवमा तपाईँ र मैले यसरी भन्नुपर्ने हो कि त्यो चाहिँ विशेष गरिकन हामीले पुरानो नियममा हेर्ने हो भने चाहिँ त्यो चाहिँ कसलाई भनेको हो भन्दा इजरायलीहरूलाई भनेको कुरा हो है, इजरायलीहरूलाई। त्यो भएको कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझाउँदै गर्दाखेरि पनि आज तपाईँ र मैले मूर्ति पूजा गर्दै गरेको व्यक्तिको बिचमा गएर तपाईँ र मैले त्यस प्रकारले प्रचार गऱ्यौँ भने अवश्य पनि कुटाइ पाउँछौँ नै पाउँछौँ, होइन? पिट्छै पिट्छ। किनभने उनीहरूको आस्था भनेको चाहिँ केमा छ भन्दाखेरि चाहिँ मूर्तिमा छ नि त, होइन? उनीहरूको लागि ईश्वर भनेको को हो भन्दा मूर्ति हो नि त। आज उनीहरूको ईश्वरलाई नपुज्नु भन्दै गर्दाखेरि यदि तपाईँ र मलाई पनि उनीहरूले आएर तिमीहरूको येशू ख्रीष्टलाई नपुज अथवा येशू ख्रीष्टमा तिमीहरू विश्वास नगर भनेर भन्दाखेरि हामीले कस्तो रिस उठ्छ, हामी कस्तो खालको हामीलाई चाहिँ असर पर्छ। त्यसरी नै अरू मानिसहरूको बिचमा तपाईँ र म एउटा विश्वासी भएर प्रचार गर्दै गर्दाखेरि पनि यो एकदमै होसियारी हुनुपर्छ। खासमा वास्तवमा यो इजरायलीहरूलाई भनेको हो है। इजरायलीहरूलाई परमेश्वरले किन भन्नुभयो भन्दाखेरि चाहिँ किनभने उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ नि त। उहाँ जिउँदो परमेश्वर हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो महिमा त्यो मूर्तिहरूलाई दिएको कुरा र अन्य कुनै पनि कुरालाई दिएको उहाँ मन पराउनुहुन्न। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले अर्थात् अथवा भनौँ पुरानो नियममा चाहिँ इजरायलीहरूले परमेश्वरलाई नै आराधना गरेको, परमेश्वरलाई नै महिमा चढाएको। किन भने इजरायली जातिहरूलाई प्रेम गर्ने चाहिँ को हो भन्दा परमेश्वर हो नि त। सारा सृष्टिको मालिक को हो भन्दा परमेश्वर हो नि त। यस कारणले गर्दा तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ कि त्यहाँनिर मूर्ति पूजा नगर्नु भनेर जसरी प्रस्थानको पुस्तकमा 20 अध्यायको 3-5 लेखिएको छ, अनि हामीले यो वचनलाई हेर्छौँ भने चाहिँ विशेष गरिकन यो चाहिँ इजरायलीहरूलाई भनेको भन्ने कुरालाई चाहिँ बुझ्नु जरुरी छ। त्यसै गरिकन हामीले व्यवस्थाको पुस्तकमा हामी 4को 15देखि 19 पदसम्म पनि हामी हेर्छौँ भने त्यही नै वचनलाई पाउन सक्छौँ है। त्यहाँनिर पनि मूर्ति पूजासँग सम्बन्धित वचनहरू रहेको कारणले गर्दाखेरि चाहिँ हामीले व्यवस्थाको 4को 15देखि 19 पदसम्म पनि त्यहाँनिर चाहिँ परमेश्वरले कडा चेतावनी दिनुभएको छ है, मूर्ति पूजा नगर्नु भनेर परमेश्वरले त्यहाँनिर चेतावनी दिनुभएको छ। त्यसै गरिकन हामीले यशायाहको पुस्तक 44को 9देखि 20 पदसम्मलाई पनि हामी हेर्छौँ भने त्यहाँनिर पनि कुनै पनि हातले बनाएको चिजलाई परमेश्वर नठान्नु अथवा पूजा नगर्नु भन्ने कुरा त्यहाँनिर परमेश्वरले भन्नुभएको छ। यशायाहको पुस्तकमा पनि हामी यो वचनलाई पढ्न पाउँछौँ। त आज तपाईँ र मैले बुझ्नु पर्ने यो कुरा हो कि मूर्ति पूजा नगर्नु भनेर चाहिँ जहाँ पनि भनिएको छ त्यो सबै पुरानो नियममा चाहिँ इजरायलीहरूलाई भनेको हो, यहुदीहरूलाई भनेको हो। परमेश्वरलाई मूर्ति पूजक व्यक्तिहरू मन पर्दैन भनेर भन्दै गरेको चाहिँ विशेष गरिकन इजरायलीहरूलाई भनेको कुरा हामीले जान्नु अथवा बुझ्नु पर्दछ। यस कारणले गर्दाखेरि अहिले जति पनि हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई परमेश्वरले मन पराउनु हुन्न भन्न खोजेको होइन, तर जति पनि बाइबलमा भनिएको छ त्यो सबै चाहिँ अन्य मानिसहरूलाई भन्दा पनि इजरायलीहरूलाई र नयाँ नियमभित्र आइसकेपछि नयाँ नियममा हामी हेर्छौँ भने चाहिँ त्यो चाहिँ क्रिस्चियनहरूलाई, प्रभु र मुक्तिदाता भनिकन प्रभु येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरूलाई भनेको कुरा हो भन्ने कुरा तपाईँ र मैले बुझ्न जरुरी छ। नयाँ नियममा चाहिँ हामी कुन कुन ठाउँहरूमा चाहिँ हामी पाउँछौँ भन्दाखेरि चाहिँ विशेष गरिकन पहिलो कोरिन्थी 10 अध्यायको 14 पदमा है, मूर्ति पूजाबाट अलग रहनु भन्ने, टाढा रहनु भन्ने वचन हामी पाउन सक्दछौँ। पहिलो कोरिन्थी 10को 14 पद। त्यसै गरिकन पहिलो यूहन्ना 5को 21 पद, रोमी 1को 22देखि 25 पदमा पनि हामीले चाहिँ हाम्रो सृष्टिकर्तालाई हामीले आराधना गर्नुपर्ने, सृष्टिकर्तालाई पुज्नुपर्ने, सृष्टिकर्ताको प्रशंसा र महिमा तपाईँ र मैले गर्नुपर्ने कुराहरू हामी पाउँदछौँ। तर सृष्टिकर्तालाई पुज्न छोडेर मानिसहरूले मूर्तिहरूको आराधना गरेको कुरा, मूर्तिहरूको पछाडि दौडेको कुरा, मूर्तिहरू निर्माण गरेको कुरा हामी पाउन सक्दछौँ। यस कारणले गर्दाखेरि जति पनि हामीले नयाँ नियममा हेर्छौँ भने चाहिँ नयाँ नियममा क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई, प्रभु येशू ख्रीष्टलाई पुज्ने व्यक्तिहरूलाई, चिनेका व्यक्तिहरूलाई प्रभुले भन्नुभयो। त्यसै गरिकन पुरानो नियममा इस्राएलीहरूले भन्नुभयो। यहाँ कतै कहीँ पनि यहाँनिर अन्य मानिसहरूको कुरा यहाँ गरेको छैन। निश्चय पनि परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। हाम्रो प्रचार चाहिँ यो हुनुपर्ने। र जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले मूर्ति पूजा गरिराख्नु भएको छ, तपाईँलाई म के भन्न चाहन्छु भने जब जब कुनै पनि विश्वासीले, जब जब कुनै पनि क्रिस्चियनले मूर्ति पूजाको कुरा गर्छ भने त्यो चाहिँ तपाईँको लागि नभएर त्यो चाहिँ हामी विश्वासीहरूको लागि हो। अनि फेरि प्रश्न यो पनि हुनसक्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको, त्यसो हो भने त हामीले गर्दै गरेको त ठिकै रहेछ भन्ने तपाईँलाई लाग्न सक्छ है, ठिकै त गरेको रहेछौँ त हामीले भन्ने तपाईँलाई लाग्न सक्छ। तर परमेश्वर यो चाहनुहुन्छ कि तपाईँलाई पनि है, तपाईँलाई पनि परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दा, तपाईँलाई पनि परमेश्वर तपाईँको सृष्टिकर्ता हुनुभएको कारणले गर्दा, तपाईँले जे कुरामा तपाईँ रमिराख्नु भएको छ, जे कुरामा तपाईँ बसिराख्नु भएको छ, परमेश्वरले तपाईँलाई पनि त्यो ठाउँबाट परमेश्वरको राज्यमा ल्याउन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई पनि बोलाउँदै हुनुहुन्छ, किनभने उद्धार, मुक्ति र अनन्त जीवन चाहिँ येशू ख्रीष्टमा मात्रै छ। यदि तपाईँ उद्धार, मुक्ति र अनन्त जीवन प्राप्त गर्न चाहनुहुन्छ भने आज मूर्तिमा होइन, ख्रीष्ट येशूमा तपाईँ आउनुपर्ने हुन्छ। ख्रीष्ट येशूमा, ख्रीष्ट येशूलाई तपाईँले धारण गरेको हुनुपर्छ। यस कारणले गर्दाखेरि आज म जति पनि हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसरी तपाईँले मूर्तिलाई पूजा गरिराख्नु भएको छ, मैले घृणा गरेको होइन, तर तपाईँलाई मैले प्रेम र आदरको साथमा यो कुरा मैले भन्नुपर्छ कि ख्रीष्ट येशू तपाईँले मूर्तिमा पाउनुहुन्न। ख्रीष्ट येशू तपाईँले कुनै पनि तपाईँले बनाउनु आकृतिमा पाउनुहुन्न। अनि ख्रीष्ट येशूलाई नै किन चाहिँ चिन्नुपर्ने हो त भन्दै गर्दा, किनभने उद्धारको जीवन चाहिँ ख्रीष्ट येशूमा छ। तपाईँ र मलाई बचाउन चाहिँ ख्रीष्ट येशू आउनुभयो। यस कारणले गर्दा ख्रीष्ट येशूलाई तपाईँले आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुभयो भने ख्रीष्ट येशूले दिने अनन्त जीवन अनि सदा सदा जिउने जीवन चाहिँ तपाईँले प्राप्त गर्नुहुनेछ। प्रभुले तपाईँलाई प्रेम गर्नुभएको छ र जतिजना पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो विश्वासीहरू हुनुहुन्छ, प्रभुले तपाईँलाई पनि अति नै धेरैभन्दा धेरै प्रेम अनुग्रह गर्नुभएको छ। तपाईँ र मैले प्रचार गर्दै गर्दाखेरि तपाईँ र म साँच्चै नै होसियारी चाहिँ हुनुपर्छ है। हामी कतिपल्ट अरूले पूजा पाठ आराधना गर्दै गरेको ठाउँहरूमा गइकन हामीले भन्ने गर्छौँ है, मूर्ति पूजा गर्नु हुँदैन, जसलाई पनि रिस उठ्छ। तर तपाईँ र मैले यसरी चाहिँ भन्नुपर्ने हो कि प्रभुमा है ख्रीष्ट येशू अनन्त जीवन चाहिँ तपाईँले येशू ख्रीष्टमा मात्रै पाउनुहुन्छ है। मान्छेमा, हरेक मान्छेमा अहिले स्वतन्त्रता छ है। अहिले नेपाल धर्मनिरपेक्ष राष्ट्र भइसकेको अवस्था छ र मानिसले आफूलाई जे मन लाग्यो त्यही गर्न एउटा पाउने त्यो अधिकार हरेक व्यक्तिमा छ। तर आज एउटा विशेष कुरा म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ र मैले जे मन लाग्यो त्यही गरेर उद्धार चाहिँ तपाईँ र मैले गुमाउँछौँ, मुक्ति चाहिँ तपाईँ र मैले गुमाउँछौँ है। उद्धार र मुक्ति यदि तपाईँ र मैले पाउनु हो भने चाहिँ यो चाहिँ आज नेपालको कानुन होइन, आज सारा संसारको कानुनमा होइन, तर परमेश्वरको कानुनभित्र तपाईँ र म आउनुपर्दछ। परमेश्वरको कानुन चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको कानुनमा चाहिँ यो हो, परमेश्वरको सिस्टममा चाहिँ यो हो कि येशू ख्रीष्ट यो संसारमा तपाईँ र मलाई बचाउन आउनुभयो र ख्रीष्ट येशूलाई उहाँले दोषी ठहराउनुको लागि, संसारलाई दोषी ठहराउनुको लागि होइन, तर अनन्त जीवन, प्रशस्तताको जीवन पाओस् भन्ने हेतुले ख्रीष्ट येशूलाई परमेश्वर पिताले पठाउनु भयो। ख्रीष्ट येशू तपाईँ र मेरो लागि मर्न आउनुभयो। यस कारणले गर्दाखेरि ख्रीष्ट येशूलाई जसले विश्वास गर्दछ अनि उनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुहुँदछ। यो चाहिँ स्वर्गीय कानुन हो, परमेश्वरको कानुन हो। आज तपाईँ र मैले उद्धार र मुक्ति पाउनु हो भने चाहिँ आज परमेश्वरको कानुनमा तपाईँ र म आउनुपर्दछ। आशा गर्छु आजको वचनबाट तपाईँ आशिषित हुनुभयो। यदि आशिषित हुनुभएको छ भने तपाईँले अन्य व्यक्तिहरूको बिचमा पनि यो वचनलाई, यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद। जय मसीह।